भात खाने त आमा हो।
अब जति रुच्छ त्यति भात खाने।
ठिक्क पकाएको हुन्छ, पकाउँदा थुप्रै थुप्रै।
के?
दाल साल।
दाल चाहिँ यति पका।
अब भइसक्यो, अब पकाइसक्यो, अब सक्यो। दाल नै छ।
दाल छ, बाख्राले खान्छ नि त्यो दाल त।
हिजोको?
हिजो बिहानकै होइन।
बेलुकाको दाल हो कि? ए बेलुकाको होइन, बिहानैको हो त।
हिजो बिहानको होला।
बेलुका त मासु ल्याउनु बा, यहाँ बस्नु नि माथि।
बाउ त भुइँमै बस्नु पऱ्यो।
मलाई भात दिएर होला छ त आमा।
हुँदैन होला। आँखा देख्दैन भात मासु त जस्तो पाए त्यस्तै। यो बाउलाई हालिदियो भने
अँ त्यो मासु हो कि?
टोक्नु सक्छ त बाउले।
बनाएको होइन, बनाएको होइन, काटेन चाहिँ।
नकाटे चाहिँ क्यारे, नकाटे चाहिँ क्यारे।
मासु नै छ, हिजो अलि हड्डी धेरै काटेको छु कि।
झोल खाबा भात धोइहाल्नु। लु भागीमानी गएको उमा त हड्डी पर्छ खरर गरे।
मैले धेरै नहाल्न भइसक्यो, झोल हालिदिनु अलिकति। मासु नै धेरै भयो कि।
खै पेट काट्यो भन्छ, हामीलाई त पेट पनि पार्दैन, जति खाए।
होइन, मलाई घर आएपछि पेट काटिहाल्यो।
के भयो?
त्यही राखिदिनु मलाई।
पानी।
पानी म चिसो खान्छु। चिसो खान्छु।
अरू के खानु? पानी खाने कि दही खाने हो? दही खानु। दही बिग्रिसक्यो।
दही?
कि रक्सी खाने?
दही खानु, दही बिग्रिन्छ फेरि।
उहाँदेखि त्यत्रो पैसा हालेर पठाए गाँठे।
गनाउँछ अनि त्यो धेरै समय राख्नु हुँदैन यो।
गनाउँदैन, अमिलो हुन्छ।
अमिलो?
अमिलो हुन्छ त, फ्रिजमा भए चिसो हुन्थ्यो।
यो दही राम्रोसँग यहाँ घर भैँसीकै बनाएको भए त्यसो हुन्थेन होला।
हिउँ जत्तिकै छ त गाँठे।
हिउँ जत्तिकै? चिसो?
पानी।
चिसो छ?
चिसो छ।
चिसो भए त बिग्रिन्न।
हाल्नु पऱ्यो यहाँ। खान खा, भात खा। छिर मरे के हो? टेन्सन नगर, के हो टेन्सन? दुई पत्ता।
ल तपाईँ पनि हालेर खानु आमा।
आमा छ, बाउ छ, अझै त एक दुई वर्षलाई जान्छ छोरी, त्यो त भेट देखिहाल्छ।
केही चिन्ता छैन मलाई। भात हालेर खानु क्या तपाईँ? भिडियो बनाएर भात खानु, भात अब झ्यामझ्याम हालेर। हामीलाई पुगिहाल्यो, बालाई पनि पुगिहाल्यो। काँक्रो खानुहुन्छ बा? काँक्रो खानुहुन्छ?
गुदी मात्रै खान्छ।
काट्दैन त गुदी? आमा खाने? झ्याम झ्याम हालेर खानु न। आमाले पहिले पहिले मासु खानुहुन्थ्यो त, आजभोलि त खानै हुँदैन।
यो हड्डी हालिदिउँ?
त्यो भित्रको चुस्नुपर्छ कि?
खाने?
तपाईँ खानु कि?
चुसौँ न, अलिक बलियो हुन्छ।
के हो?
डल्मास हालिदिउँ?
अलिक झोल चाहिँ अहिले झोलमा त।
झोल मात्रै हालिदिनु कि? मासु फेरि फाल्नुभयो भने फाल्नुहुन्न। म कहाँ हुन्छ?
बाउले भेट्टाएको मासु अहिले फेर्ला, अलिक राखी राखी खान्छ। भरे बेलुका चाहिँ हड्डी हड्डी बसे चाहिँ क्या हो त्यस्तो भए?
होइन, मासु छ, हिजो अलि हड्डी धेरै काटेको थिएँ।
अमिलो भाँदैछ।
दही त्यो यहाँ चिसो छ, अमिलो हुँदैन होला। चिसो गर्मी भयो भने बिग्रिन्छ।
दाँत भएको अलि मचक मचक चपाउनु न्याङ न्याङ गऱ्यो, खुल्लुको निल्यो न्याङ न्याङ।
तपाईँ पनि छैन र दाँत? यता त सबै झर्सिया।
बङ्गार जति छैन।
किराले खाएको छ र?
किराले खाएको सबै झिकिया छ।
अहिले उफाइए भन्ने।
अझ उखाल्नु पनि छ।
भर्नु पनि छ।
भर्नु पर्ने।
किराले खा, अलिअलि किराले खा भरिदिने, उखाल्नु भएन।
त्यो त झिक्नु पर्ने छ यहाँ पर कुनामा दुई तिनवटा। अझ झिक्नु पऱ्यो भने त अलि हालिदिनु है भात। फेरि आँखा अपरेसन गर्ने बेला नहुन्न होला है भनेर माइली बुवाले झिकेर जाऊ भन्थ्यो। त आँखा दुख्दैछ, हुँदैन होला भनेर झिकिनँ।
भर्ने भयो, भर्नुपर्छ। मैले उहाँ विदेशमा झिकेको, दुखेर दुखेर झिकेँ, सबै किराले खतम बनाएर।
मेरो त दुख्दैन, भात गएर बस्छ टन्न भोलि।
एउटा त भरेको छु मैले।
लुछे त मासु कि त्यत्रै निल्यो फुत्रै अघिको।
कुन हो?
ठुलो।
त्यही हो, त्यो लुछेर खानै हो अर्केला। बाउको नि त्यो हालेको दाँतले कहाँ गएर चपाउनु।
यो छाला चाहिँ साह्रो रहेछ क्या।
मासु ल्याइदिउँ।
हुन्छ।
काट्नु गाँठे त्यो।
मासु हालिदिनु न, छाला यता दिनु, म खान्छु। छाला नखानु।
बिस्तारै टोक्नु न, पाकेछ। अहिले आङ् गर्नु।
होइन, पाकेको छैन। साह्रै छ। नटोक्नु, नटोक्नु।
पाकेछ।
कहाँ पाक्नु भने?
उद्या छ, त्यत्रो ननिल्नु क्या।
त्यो नलिनु, त्यो नलिनु बा।
ड्याङ गरे फुत्तै निल्नु।
निल्नु हो, बर्बाद भयो त्यो।
त्यो चाहिँ के हो?
यसैको हो नि।
त्यो बुढाबुढी बुढाबुढी पाल्नु त गाह्रो हुन्छ त। मासु बेचेपछि यत्रो नि फ्लुप्तै निल्छ हो। गएर बाजे जस्तो कुइँ गरेर कुइँ गर्दा अनि कहाँ गएर अड्किन्छ अनि।
कहाँ जबरजस्ती निल्नु भएको त?
बाउ त्यस्तै छ कि जत्रो पायो भने काटेर खानु भयो नि झन्। गएपछि त गइगयो। त्यो सक्दैन होला यहाँ हाल्नु त्यो हड्डी भात। नसक्ने मान्छे बल गरेर बसिरहन्छ दाँतले। यत्रो मासु देखिन हालिदिउँ।
त्यहाँ भागमा आएर खानु पऱ्यो।
ए, भागमा आयो भनेर के हड्डी नै खान्छ त? त्यो पखालेर खाने हो। त्यो पखाल्नु चाहिँ आफ्नो घाँटी पो हेर्नुपर्छ त। गोविन्द बुढा जस्तो फलाक गएर अड्किँदैन।